Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। 62-63को आन्दोलन पश्चात नेपालको संविधान 2072 जारी भइसकेपछि हामीले विधिवत रूपमा राजा अथवा राज संस्थालाई हामीले विदा गरेका थियौँ। अब अहिले 81 अथवा 82 साल आज हामी वैशाखमा छौँ। यो बेलामा फेरि राज संस्था चाहिन्छ भनेर विभिन्न पार्टी र विभिन्न व्यक्तिहरू यो राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनमा छन्। आज हामीले यसै विषयमा छलफल गर्नको लागि स्वागत नेपाललाई यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुनुहुन्छ। स्वागतजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
अब तपाईँ पेसाले पनि कानुन व्यवसायी होइन, अब अहिले तपाईँ लामो समयसम्म ल पनि प्र्याक्टिस गर्नुहुन्छ होइन।
हो।
तपाईँ फेरि यो बिचमा चाहिँ केमा लागिरहनु भएको छ भन्दाखेरि एउटा संयुक्त जनआन्दोलन समिति बनाएर अब यो राज संस्था फेरि पुनर्स्थापना गर्नुपर्छ यो देशमा भनेर लाग्नु भएको छ। अब यो राज संस्थाको इतिहास हामीले हेर्यौँ भने 240 वर्षसम्मको राज संस्थाको इतिहास छ होइन स्वागतजी। अब राजाले पनि यो देशमा खासै ठुलो कायापलट गरेको अवस्था छैन। त्यसले गर्दाखेरि अब राजा र पोलिटिकल पार्टी विशेष गरी नेपाली काङ्ग्रेस र एमाले होइन, अब 46-47 सालको हामी आन्दोलन भन्छौँ, त्यतिखेर पनि यही आन्दोलन भयो र अब राजालाई पनि राख्ने, राज संस्थाको रूपमा सक्रिय राजतन्त्र नराख्ने तर शासन चाहिँ फेरि पोलिटिकल पार्टी दलहरूले गर्ने भनियो। पछि यो पनि सफल भएन। 62-63को फेरि आन्दोलन सुरु भयो। यो मुभमेन्टले के गर्यो भने राज संस्थालाई विधिवत रूपमा विदाई गर्यो। अब अहिले फेरि हामी 17, 18, 19 वर्ष 19-20 वर्ष हुन लाग्यो होइन, यो बिचमा फेरि राज संस्था चाहिने रहेछ भनेर तपाईँहरू जस्तो मान्छेहरू आउनु भएको छ। यो राज संस्था किन चाहियो अलिकति प्रश्न पार्नुहोस् त।
यहाँको प्रश्नमा अघि लिडमा जोड्नुभएको नेपालको संविधान 2072, त्यस्तो नेपालमा कुनै संविधान छैन। वर्तमानमा अहिले जुन संविधान छ त्यो संविधानको नाम नेपालको संविधान 2072 होइन, त्यो नेपालको संविधान मात्रै हो संविधानको नाम।
त्यसलाई खालि 72 सालमा जारी गरिएको हुनाले 72 थपिदिएको मात्रै हो। तपाईँले भने ठिक हो, होइन होइन, भने मतलब त्यो 72 सालमा जारी भएको कारणले मात्रै त्यसलाई जोडिएको हो, नेपालको संविधानै हो।
वकिलले त्यसो भन्न मिल्दैन। त्यस्तो हो,
ठिक छ, ठिक छ, ल भन्नुहोस् न।
त्यस्तो कुनै संविधान नेपालमा छैन। एक वैधानिक रूपमा जारी भएको भन्नुभयो, पूर्णतः अवैधानिक संविधान हो। किनभने यहाँ पनि कानुनको विद्यार्थी, म पनि, त्यसलाई प्रस्ताव गर्ने व्यक्ति त्यति बेलाको अन्तरिम व्यवस्थापिका संसदभित्र प्रवेश गर्न अनुमति प्राप्त नभएको मान्छेले प्रवेश गरेर प्रस्तुत गरेको थियो। त्यो हो चुनावमा हारेको मान्छे Krishna Sitaula, in capacity of the member of the parliament. He was incompetent to present all types of bill or other any types of proposals. उहाँ अवैध मान्छे हुनुहुन्थ्यो। अर्को, हामीले संविधान जारी गर्ने जुन नियमावली बनाएका थियौँ, अन्तरिम व्यवस्थापिकामा पनि हामीले संसदमा व्यवस्था गरेका थियौँ, त्यसको धारा 26 ले के भनेको थियो भने संविधान जारी गर्ने भनेको संविधान सभाको पूर्ण गठन पश्चातको पहिलो बैठकबाट घोषणा गर्ने। संविधान सभा तीन प्रकारका सदस्यबाट मात्रै पूर्ण हुन्थ्यो, एउटा प्रत्यक्ष निर्वाचित, अर्को समानुपातिक, अर्को सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित। यी 23 जना ती मनोनितहरू नआइकन अपाङ्ग संविधान सभाले जारी गरेको थियो घोषणाहरू। त्यो पूर्ण भएको थिएन, जबकि संविधानमा पूर्ण बैठकले भनेको थियो, पूर्ण थिएन। त्यसैले त्यो अवैधानिक थियो। दोस्रो,
भन्नु खोज्दा तपाईँले 72 सालमा जुन संविधान जारी भयो नेपालको संविधान, त्यो अवैधानिक थियो भन्न खोज्नु भएको कि के हो?
हो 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 मैले जुन प्रक्रिया,
आखिरी राजा त फेरि त्यही संविधानलाई मानेर दरबार छोडेर गयो नि त भने किन गयो त?
म आउँदैछु, होइन, ओके, ल हो, म आउँछु।
अवैधानिक संविधान त्यतिखेर उहाँले छोड्नु हुँदैन थियो नि त। एकैचोटि हामी विषय मुद्दामै प्रवेश गरौँ नि त।
राजाले छोडेको दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति पढेर त्यसमा के थियो, नासोको रूपमा राख्न दिने। नासो भनेको के हो, यहाँ कानुनको विद्यार्थी थाहा छ। नासो फेरि फिर्ता हुने चिजलाई भनिन्छ र कुनै पनि दलले उहाँले नासोको रूपमा बुझाएर जान्छु भनेकोलाई कहिल्यै अब्जेक्सन
अनि मैले तपाईँलाई यहाँ कहाँनिर प्रश्न सोध्न खोजेको भने तपाईँले के भन्नु भने नेपालको संविधान जुन 72 सालमा जारी भयो त्यो चाहिँ अवैधानिक थियो त्यो संविधान होइन।
हो हो। अब मैले भने अन्तरिम व्यवस्थापिका संसदमा हो,
अनि मैले खालि अहिले सुन्नु, मैले तपाईँलाई यहाँ किन जोड्न खोजेको भने तपाईँहरू आज फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ होइन। जति बेला त्यो विदाई गर्यो त्यो वैधानिक थिएन, गैर कानुनी थियो, अवैधानिक थियो, असंवैधानिक थियो।
अब हो हो,
तर त्यतिखेर राजा चाहिँ किन चुप लाएर गए? राजाले पनि त विद्रोह गरेर त्यतिखेर गर्नु पर्थ्यो नि।
म आउँदैछु, चुप लागेर होइन, शर्तमा।
किनकि दलहरूले ड्राफ्ट गरेको प्रेस विज्ञप्ति पढेर विदाई भएको पत्रकार सम्मेलनबाट त्यहाँ नासो भन्ने शब्द प्रयोग भएको छ र नासोलाई दलहरूले स्वीकार गरेका छन्। त्यति बेला किन अब्जेक्सन गरेनन्? कसैले गरेन। नासो भनेको के हो? हामी कानुनका विद्यार्थी पछि फिर्ता गर्ने, लिखितमा हो नि, होइन नि।
त्यो त लिखितमा हुन्छ नि त सर, मौखिक कुरा त फेरि मौखिकले त प्रमाणको रूपमा लिँदैन।
यसो छ, फेरि लिखित हो, सही हो, सही हो।
नासो धरोटी भने त फेरि हाम्रो अब तपाईँ पनि कानुनको विद्यार्थी भएको कारणले गर्दा हामीले कुनै चिज राख्यौँ भने आजकल त फेरि जानु पऱ्यो नि त, मालपोत कार्यालयमा जानु पऱ्यो, रजिस्ट्रेसन गर्नु पऱ्यो।
अब यसो हो भने हो,
तर यो तपाईँले भनेको चाहिँ पोलिटिकल कुरा भयो कि
यसो हुन्छ। त्यसैले त हामी पोलिटिकल इस्युमा कुरा गरिरहेछौँ, रजिस्ट्रेसन गर्ने कुरा फरक हो,
होइन? तपाईँहरूले नासो भन्नुहुन्छ, अब फेरि पोलिटिकल पार्टीले भन्यो भने हामीलाई त कानुन चाहिँ बिदा गरे भन्छन् नि त फेरि।
होइन होइन नि। अघि मैले भने नि हामी कानुनको विद्यार्थी, नियमावलीमा के थियो? संविधान सभाको पूर्ण बैठक पूर्ण भएको थिएन। तीन प्रकारले त्यहाँ संविधान सभाका सभासदहरू आउँथे, एक प्रकारको त आउनै बाँकी थियो, पूर्ण थिएन एक। दोस्रो कुरा अघि मैले भने नासोलाई दलहरूले स्वीकार गरेका थिए, नासो फिर्ता हुने। अब अर्को कुरा, ल यति पनि छोडौँ, आन्दोलनबाट आउने। तर यहाँको मूल प्रश्न भनेको राज संस्था किन, एउटै मात्रै भन्छु। यहाँले प्रश्नमा 240 पनि भन्नुभएको छ, हिसाब मिलेन। यस्तो आँखा चिम्लेर गर्ने हिसाब आजैदेखि हामी खारेज गरौँ। त्यो के हो भने 240 होइन, जम्मा 30 वर्ष हो राजाले गरेको।
होइन भने त पहिलेको इतिहास भने 30 वर्ष त यतापट्टिको हो भन्न खोजेँ, संविधान जारी प्रजातन्त्र पछिको कुरा गरौँ न, त्योभन्दा अगाडिदेखिको कुरा गरेँ।
240, म आउँदैछु, हो होइन, फेरि आउँदैछु। 240 वर्षमा यसो फेरि हिसाब सम्झाइदिन्छु। 240 वर्षमा 104 वर्ष कसले चलायो? राणा। 104 वर्ष घटाउनुहोस्।
होइन त्यतिखेर राजा थियो नि त सर, त्यतापट्टि अहिले हामी धेरै नजाउँ भन्न खोजेँ, राज संस्था थियो भनौँ न, राणाले चलाए पनि राजा त राखेको थियो नि भन्न खोजेँ।
होइन होइन, no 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 no, होइन, त्यो होइन हो, यसरी भन्नु पर्यो। राजाले चलाएको कति? जम्मा 30 वर्ष। त्यो जम्मा 30 वर्ष नेपालको औद्योगिकरणको युग, इन्टरनेसनल एरेनामा नेपालको एक्सपोजरको युग र त्यति बेलाका उद्योग धन्दा बेचेर खाएको दलहरूले। अब हेर्नुहोस्, 104 वर्ष पनि राजा बाहेकका यिनै नेताहरूले चलाए, त्यो जनता भन्नेले चलायो एक हिसाबले भन्ने हो भने। त्यो 2017 साल पुस 1 गतेदेखि 46 साल चैत्र 26 गते
सही तपाईँले अघि जे हामी विषयवस्तुबाटै जाउँ न, मैले तपाईँलाई के सोध्न खोजेको भने नि, जस्तो अघि तपाईँले उठाएको राम्रो प्रश्न छ कि, जस्तो तपाईँले भन्नुभयो नि यो अवैधानिक तरिकाले उनीहरूले अहिलेका पोलिटिकल पार्टीले वैधानिक तरिकाले हामी बिदा गऱ्यौँ 72 सालको संविधान जारी भएपछि भन्छन् होइन।
हो। अब आउँछ हो हो,
तर अहिले अब तपाईँले यो कुरालाई के भन्नुभयो भन्दाखेरि यो वैधानिक हो कि अवैधानिक हो, किनभने त्यो नासोको स्वरूपमा बिदा भएको हो होइन, यही भन्न खोज्नु भयो नि तपाईँले।
अब हामी कहाँ हो? त्यति मात्रै होइन, it was not in due process. किनभने हामी नियमावली हेरौँ न कसरी पास गर्ने भनेको थियो, घोषणा कसरी गर्ने भनेको थियो, पूर्ण बैठकबाट भनेको थियो, पूर्ण नै थिएन नि संविधान सभा, एक नम्बर। दोस्रो कुरा, किन यहाँले अघि त्यो 240 वर्ष भन्ने चाहिँ पूर्ण रूपमा छरेको भ्रम म हटाउन चाहन्छु है, त्यो होइन।
होइन राज संस्था थियो भन्न खोजेको कि त्यतापट्टि हामी नजाउँ न।
ओके, हो
तपाईँले भने ठिक छ, 109 वर्ष राणाले शासन गर्यो, राजाले किन गर्यो त्यो कुरा सबैलाई थाहा छै छैन, त्यतापट्टि हामी किन जाने, खालि राज संस्था थियो, राज संस्था विधिवत रूपमा बिदा भएको चाहिँ अस्ति 72 सालको संविधानपछि भन्न खोजेको कि।
हो हो नि हो। अब हामी कानुनको विद्यार्थी विधिवत भन्न मिल्यो त? नियमावलीले अर्कै भनेको थियो त, नियमावली बमोजिम भएन। अर्को कुरा, अब सँगसँगै धारागत
अनि तपाईँले अब यो कानुनको कुरा गरेर यो के कानुन बमोजिम फेरि पुनर्स्थापन हुनुपर्छ भने कि अब आन्दोलनबाट पुनर्स्थापन हुनुपर्छ भनेको?
अब यसो छ, पत्रकार सम्मेलन गर हो
कानुनको फेरि दुईवटा कुरा हुन्छ है, फेरि सुन्नुहोस् है, कानुनको कुरा चाहिँ के हुन्छ भन्दाखेरि फेरि कानुन बमोजिम मिलेन भनेर अदालतबाट त्यसलाई कानुन बमोजिम कार्यान्वयन गर्ने भन्ने हुन्छ होइन, एउटा प्रोसेस त्यो हुन्छ कानुनको कुरामा चाहिँ।
एउटा, तर पोलिटिकल इस्यु हो भने पोलिटिकली हुन्छ
तर फेरि पोलिटिकल इस्यु यदि हामीले भन्ने हो भने त्यो त फेरि जनआन्दोलन नै हो।
हो।
अर्को जुन तपाईँले जनआन्दोलन पनि अब तपाईँ आफै प्रवक्ता हुनुहुन्छ होइन, त्यसैको लागि होइन,
ओके ल, एकदमै एकदमै सही न हो। Now you came to the point that we have the principle of grundnorm, कि हामीले गर्ने भनेको भने पोलिटिकल्ली हो भने यो ग्रन्डम प्रिन्सिपल बमोजिम आन्दोलनले स्थापित गर्छ। पत्रकार सम्मेलन गरेर हाँसी हाँसी छोडेको मान्छे पत्रकार सम्मेलनबाटै आउँछ, आन्दोलनले हटाएको हो भने आन्दोलनबाट आउँछ। यो त कानुनको मान्य सिद्धान्त हो नि विश्वव्यापी रूपमा, होइन र?
त्यसमा विवादै भएन।
जसरी कृष्णप्रसाद भट्टराईज्यू चुनावबाट आउनु भएको हो होइन, सिधै उहाँलाई प्रधानमन्त्री जेलबाट बनाएर ल्याएको। अनि 83 जना माओवादीहरू सांसद बनेर अन्तरिम व्यवस्थापिका संसदमा आए। हेर्नुहोस्, त्यो पहिलो दिन म पनि त्यहीँ संसदमा छु। उहाँले त्यति बेला 83 जना कसरी आयो? चुनावबाट हो, आन्दोलन
त्यो कुरा तपाईँले सुन्नुहोस् होला, त्यो कुरा तपाईँले भनिसक्नु भयो नि, अवैधानिक तरिकाले राजालाई हटाइयो भन्ने कुरा विवाद भएन कि।
हो।
अब अहिले तपाईँहरूको आन्दोलनबाट राज संस्था स्थापना गर्ने भनेर तपाईँले जुन कुरा भनिराख्नु भएको छ नि, र तपाईँ आफै पनि प्रवक्ता हुनुहुन्छ, आन्दोलन पनि भइरहेछ। योभन्दा अगाडि तपाईँहरूले कति चैत 15 गते होइन, त्यो दुर्गा प्रसाईजीहरू भएर तपाईँहरूले गरेको घोषणामा त्यहाँ पुलिसले असुविधा फायर गर्यो, दुनियाँमा अहिले तपाईँहरूकै धेरै नेताहरू, तपाईँहरू मात्रै नभनौँ अरू नेताहरू पनि अहिले जेलमै हुनुहुन्छ होइन, तपाईँलाई पनि पक्राउ गरेर लिएर गएको थियो, हालाकि तपाईँलाई अहिले छोडिदिएको छ, आफ्नो ठाउँमा छ, तर तपाईँहरू पनि अगाडि बढिरहनु भएको छ नि।
हो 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 हो।
मैले खालि तपाईँलाई अहिले सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि प्रश्न चाहिँ राज संस्था किन चाहियो भन्न खोजेको के?
एउटै मात्रै कारण पहिला बताउँछु। राष्ट्रपति भइसकेको मान्छे पनि दास हुँदो रहेछ, नेपाली हुँदो रहेछ। उपराष्ट्रपति भइसकेको पनि रैती हुँदो रहेछ। दास र रैतीबाट मुक्ति हुन राज संस्था चाहियो, किनभने राष्ट्रपति भइसकेको मान्छे विद्या भण्डारी पनि दलको दास भएर पार्टीको कार्यकर्ता हुन जानुभयो हो। उपराष्ट्रपति भइसकेको मान्छे पनि दलको रैती भएर, दलको दास भएर उहाँ पार्टीको कार्यकर्ता हुन जानुभयो। देशलाई एउटा यस्तो मान्छे चाहियो जो कुनै पार्टीको कार्यकर्ता नहोस्, सारा नेपालीको अभिभावक होस्, सबैलाई समान ढङ्गले हेर्न सकोस्। अभिभावक गुम्यो, अभिभावक गुम्यो, अभिभावकत्व मुलुकले पाएन भनेको के हो? यी यस्तै।
अब तपाईँलाई केपी ओलीको भाषामा म एउटा शब्द सोधिदिन्छु है, ठिक छ, राजा ल्याउने कुरामा विवाद भएन कि हिजो पनि त राजालाई कसले हटायो?
कृपया कृपया कृपया
जनताले हटायो भन्ने छ। तपाईँको हालाकि तपाईँको आफ्नै लजिक छ त्यो आफ्नो ठाउँमा, अघि हामीले डिस्कसन गरेपछि त्यतातिर नजाउँ।
हो हो
आखिरी भोलि त अब अहिले केपी ओलीले के भन्नुहुन्छ भने ठिक छ, तपाईँहरू राजा ल्याउने हो भने 5% मान्छे सडकमा बुरुक बुरुक उफ्रेर राजा आउँछ र मिनिमम हाम्रो 2.75 करोड लगभग जनता छन् होइन, कमसेकम 51% त सडकमा आउनु पऱ्यो नि भन्ने उहाँहरूको कुरा छ कि।
अह
यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
राजा यसरी आउँछन् र यसरी आउँछन् भनेर केपी ओलीले भन्ने हो कि हामीले भन्ने हो? केपी ओलीले आफ्नो कुरा गर्ने हो, उहाँले जर्मनीको मार्क्सको कुरा गर्ने हो, रसियाको लेनिनको कुरा गर्ने हो, चाइनाको माओको कुरा गर्ने हो। हाम्रो राजाको कुरा केपी ओलीले गर्ने होइन।
तपाईँहरूले पनि त आखिरी अल्टिमेटली जनतैबाट पुनर्स्थापना गर्न खोज्या होला नि त, किनभने तपाईँ त आन्दोलनमै हुनुहुन्छ नि त।
अब म होइन, म फेरि पनि आउँदैछु, मैले त्यसैले भन्दैछु, म भन्दैछु कि
आन्दोलन घोषणा गर्नु त के अर्थ त? त्यसो भए त आन्दोलनमा पनि तपाईँहरूको पब्लिकहरूको समर्थन त 5-6%ले त हुँदैन होला, यो पनि त फेरि पुग्नुपर्छ होला नि त 50% त।
हो होइन, म आउँदैछु। राजा कसरी ल्याउने भनेर केपी ओलीज्यूले भन्ने होइन एउटा। दोस्रो कुरा के हो भने आन्दोलन किन? आन्दोलन अस्ति भएको तिनकुनेको उता एयरपोर्टको त्यो आन्दोलन थिएन, आन्दोलन होइन, आन्दोलन त घोषणा हुनै बाँकी छ। एयरपोर्टमा त राजालाई स्वागत गर्न गएका थिए मान्छेहरू। तिनकुनेको कार्यक्रमको ब्यानरमा के थियो? अवधारणा सार्वजनिक समारोह। त्यो अवधारणा सार्वजनिक गर्ने कार्यक्रम थियो।
तपाईँहरू त अहिले आन्दोलनमा हुनुहुन्छ नि त सर।
हो, यसैले सही हो,
तपाईँ अब यो आन्दोलनको कुरा चाहिँ अलिक प्रश्न पार्नु भन्न खोजेँ कि अब राज संस्था ल्याएर के सक्रिय राजतन्त्र खोज्या हो कि फेरि यही बहुदलीय व्यवस्थाभित्र जुन 47 सालको संविधानले परिकल्पना गरे त्यही मोडालिटीमा आउन खोजेको के हो?
सही हो। अब आन्दोलन
तपाईँको मोडालिटी पनि क्लियर गर्नुहोस् त, के को लागि एजेन्डा त चाहियो नि त।
अब हेर्नुहोस् है, एक एजेन्डा चाहियो, एजेन्डा देशको अभिभावक चाहियो।
फेरि
एक एमसिसीमा नेपालको स्वाधीनता बेचेकै हो नि, प्रमाणित हुन बाँकी छ। हामीले त सर्वोच्च अदालतमै प्रमाणित गरिसक्यौँ कि it was on unequal footing भन्ने कुरा हो।
एक दुईवटा पोइन्ट क्लियर गरिदिन्छौँ है। जस्तो तपाईँहरूले खोजेको सक्रिय राजतन्त्र हो पञ्चायतकाल जस्तो के हो त्यो भन्नु त, अथवा 47 सालको जस्तो राजतन्त्र हो के हो
हो, ओके, म आउँदैछु। एकदम क्लियर। तिनवटा स्पिरिट छन्।
भन्नुहोस् त यसमा चाहिँ।
जनताको स्पिरिट के छ भने राजाले नेतालाई छडी लगाउँदै लगाउँदै जेलमा हालुन् र यिनले अहिलेसम्म लुटेको राज्यकोषबाट जुन छ नि त्यो रकम राज्यकोषमा फिर्ता ल्याउनु भ्रष्टाचार गरेको जनताले खोजेको यस्तो राजा।
तपाईँ त फेरि हिटलर जस्तो कुरा गर्नुभयो त।
म आउँदैछु। जनताले यही खोजेको, किनभने म प्रमाणित गर्छु नि।
छडी लाउने भने त हिटलरको शासन पनि त रुल अफ ल भएन नि त। तपाईँ त कानुनको विद्यार्थी, तपाईँ त कानुनको विद्यार्थी हो नि।
जरुरी छ त, जरुरी छ नि। म आउँदैछु। जनताको चाहना मैले अहिले भन्दैछु, जनताको चाहना
अनि जनताको चाहना भने त लिडरसिप तपाईँले गरिरहनु भएको छ नि त।
म आउँदैछु। एउटा यो छ। अनि हजुर र म जस्ता केही अरू केही पत्रकारहरू, केही मानवाधिकारहरू वादीहरू, तथाकथित लोकतन्त्रवादीहरू को चाहिँ के छ भने यही लोकतन्त्र, संविधानवाद, मानवाधिकार भन्ने नाममा त्यो जनताको चाहना विरोधी इन्टेलेक्चुअल विचार राख्छ। त्यसले के भन्छन् भने यो भ्रष्टाचार गरेको रकम हेर्नुहोस्, यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ त उपचार खर्च लिएका छन् र यो बिचमा यति रकम लिएको समयमा 9834 जना मान्छे सिटामल खान नपाएर मरेका छन्। मैले नै सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु, राष्ट्रपतिले म्याद बुझ्नु भएको छ तर जवाफ दिनुभएको छैन। हो, यो रकम फिर्ता आउनै पर्छ राज्यकोषमा। यो कुरा के तानाशाही हो? यो कुरा हिटलर भन्ने हिटलर चाहिँ म एउटा
अनि यो कुरा सुन्नु न, दुईवटा कुरा हुन्छ कि स्वागतजी, तपाईँ लको पनि विद्यार्थी हो, तपाईँ जनआन्दोलन अब यो समितिको प्रवक्ता पनि हो होइन। तपाईँले मैले सोधेको तपाईँले भनिरहनु भएको छ अब यस्तो शासन व्यवस्था चाहियो राजाले छडी लाउने होइन।
मैले
छडी लाउने भनेको त फेरि त्यो त हिटलरै हो, त्यहाँ त रुल अफ ल भएन होइन।
हो सही हो, होइन यसो छ।
अब प्रजातन्त्र फेरि तपाईँ हामी त प्र्याक्टिस गर्छौँ नि त।
What is the rule of law?
प्रजातन्त्रमा त के तपाईँले जस्तो तपाईँले जे कुरा उठाइरहनु भएको छ नि, सुन्नु, तपाईँले अहिले जे भ्रष्टाचारको कुरा उठाइरहनु भएको छ नि त, यो पनि त अड्डा छ, अदालत छ, हाम्रो प्रहरी प्रोसिक्युसन छ, त्यो अनुसार कारवाही हुने एउटा बाटो छ होइन, एउटा प्रोसिडियर कुरा गरेँ।
एक सेकेन्ड, रुल अफ ल के हो? म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्छु, मैले तिनवटा स्पिरिट बताएको थिएँ। जनताले चाहिँ यस्तो राजा चाहेको छ भनेको मैले एउटा स्पिरिट हो। अब हजुर हामी जस्ता मानवाधिकारवादी वकिलहरू पत्रकारहरूका लागि अघि भने जस्तो त्यो जनताको चाहना विरोधी विचार छ, यही तथाकथित लोकतन्त्र इत्यादि यो तानाशाही हुन्छ भनेर भन्ने र उनीहरूलाई त्यही गर्न छोडिदिने। अब नेताको चाहना कस्तो छ हेर्नुहोस् है, नेताको चाहना के छ भने संवाद सहमति भन्ने, यो मिलेर जानुपर्छ भनेर भन्ने, नेतालाई त्यसो गर्नु भनेको छडी लगाउनु भनेको चाहिँ साङ्केतिक रूपमा भनिएको त्यो तानाशाही हुन्छ, त्यसो नगरौँ, तथाकथित लोकतन्त्र हो। यो तिनवटा स्पिरिट छन् राजा फर्काउने।
होइन, तपाईँ त बेला बेला फेरि अरू अन्तर्वार्ता पनि यो भ्रष्टाचार संस्कार गर्ने मान्छेहरू छ त्यसलाई त झुन्ड्याउनै पर्छ, फाँसीको सजाय दिनुपर्छ पनि भन्नुहुन्छ नि होइन?
म त इन्डिभिजुअल्ली त म मृत्युदण्डको पक्षमा छु, किनकि म आध्यात्मिक मान्छे हो, किनकि म धार्मिक मान्छे हो। भगवान् कृष्णले जसरी शिशुपालको टाउको छर्लकै छिनाउनु भयो नि, देवीले बोकेको तरवार डेकोरेसनका लागि होइन नि, रामले बोकेको धनुबाण डेकोरेसनका लागि राम्रो देखिन्छ भनेर फेसबुकमा फोटो हाल्न होइन, अन्यायलाई वध गर्न हो। यसैले जो आध्यात्मिक हुन्छ, जो धार्मिक हुन्छ, जो सत्य र निष्ठामा अडिन्छ, त्यसले अन्याय गर्दैन, गलत गर्दैन, गर्नेलाई अन्त्य गर्छ। अति भएपछि फेरि 99वटा गल्ती त शिशुपालको भगवान् कृष्णले चाहिँ माफी दिनुभएको हो। अति भइसकेपछि यस्तो हुन्छ, यदा यदा हि धर्मस्य, त्यत्तिकै भनेको होइन। यसकारण म यो मेरो व्यक्तिगत विचार हो, यो राज संस्थावादीहरूको
व्यक्तिगत भन्न पाइएन सर, तपाईँ त आन्दोलनमा हुनुहुन्छ कि अहिले प्रवक्ता हुनुहुन्छ, तपाईँले व्यक्तिगत कुरै गर्नु भएन कि।
म आउँदैछु हो, म विनम्रतापूर्वक
तपाईँ त एउटा समूहलाई अथवा जनतालाई के कन्भिन्स गर्दै हुनुहुन्छ भने अहिलेको जे शासन व्यवस्था छ नि, यो शासन व्यवस्था ठिक छैन, यहाँ ब्रह्मलुट भयो नेताहरूबाट अथवा सरकारमा बस्ने मन्त्रीहरू, कर्मचारी, पुलिस प्रशासन सबै भनौँ न, अदालतकादेखि लिएर सबैजना ब्रह्मलुट गरे।
हो भयो, हो सही हो,
त्यसले गर्दा अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ जसले यो देशमा आएर डन्डा लाउँछ होइन, लुटेको सम्पत्ति फिर्ता गर्छ।
हो
यही होइन तपाईँको कुरा?
हो। एउटा अघि मैले भने पहिलो कुरा हो हो
अझ यसलाई प्रश्न पार, जस्तो अब तपाईँले भने जस्तो जनता सडकमा आयो, तपाईँले आह्वान गर्दै हुनुहुन्छ नि आउनु पर्यो, जनताहरू सडकमा आऊ, यो व्यवस्थाको विरुद्धमा हामी यस्तो शासन व्यवस्था ल्याउँछौँ जसले गर्दाखेरि यो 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 हुन्छ भन्नुभएको छ नि।
हो हो एक नम्बर
र तपाईँ भन्नुहोस् त एकछिनलाई जनता आयो तपाईँको आह्वानमा, आखिरी परिवर्तन त जनताले गर्ने हो नि त, तपाईँले गरेर हुँदैन।
हो हो हुँदैन, हो
तपाईँ जसुकै यहाँ कराए पनि अल्टिमेटली जनताले तपाईँको विचारलाई समर्थन नगरेसम्म त परिवर्तन हुँदैन।
सही हुँदैन।
एकछिनलाई ल केपी ओलीले 5% भन्यो, अब यो आन्दोलन बढ्दै गयो, अब धेरै मान्छेहरू तपाईँहरूको आन्दोलनमा सहभागिता भए होइन, अब तपाईँहरूले भने जस्तो राज संस्था आयो, अब तपाईँले कसरी रुल गर्नुहुन्छ मलाई बताउनु त, जनतालाई बताउनु न।
होइन, केपी अलिकति चाहिँ एउटा भनिहाल्छु, केपी ओलीजीले 5%मा होइन, केपी ओलीज्यू एकछिन होइन, उहाँहरू जहाँ जहाँ जानुहुन्छ चोर आयो चोर आयो भन्ने नारा लाग्छ, सुन्नु भएको छैन?
त्यो अहिले बिर्सिनुहोस् कि उसले भनेको कुरा मैले तपाईँलाई राखिदिएको, तपाईँले भने जस्तो 50% आयो अरे।
उहाँकै नाममा राखेको कार्यक्रममा पनि।
यो त उनीहरूको त तपाईँले विरोध गरिरहनु भएको छैन, उनीहरूले गरेको शासन व्यवस्था बेठिक छ होइन, भने मतलब
अब होइन, हामीले होइन, उहाँकै कार्यकर्ताले, जस्तो केपी ओली कपमा त उहाँकै कार्यकर्ता थिए नि, त्यहाँ पनि चोर आयो भन्ने नारा लाग्यो।
ठिक छ, ठिक छ। त्यतापट्टि भन्दा पनि एकछिनलाई तपाईँहरूको जे सुन्न, तपाईँहरूको जहाँ अहिले जुन एजेन्डा बोकेर तपाईँ हिँड्नु भएको छ नि, एकछिनलाई जनताले समर्थन गर्ने त राजा आइहाल्छ, यसमा त धेरै दुईमतको कुरै छैन कि।
तर राजा जहाँ गयो त्यहाँ पुष्पवृष्टि हुन्छ। ओके हो, आयो भने के हुन्छ? हो, आउँदा
अब आयो भने तपाईँहरूले कस्तो शासन व्यवस्थाको परिकल्पना गर्नुभयो त्यो जनतालाई प्रश्न बुझ्नु भएको छ भन्नुहोस् न,
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने एक हो, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने एक,
मोडल भन्नुहोस् है। भनेपछि ती सांसदहरू कहाँबाट आउँछन्? जनताबाट, इलेक्सनबाट?
सांसदहरू जनताबाट आउँछ हो, एक्सपर्ट्सहरूबाट चाहिँ क्याबिनेटमा मन्त्रीहरू हुन्छन्।
ओके।
यहाँलाई 19 सालको पञ्चायती संविधानको धारा 38 को उपधारा 1 को खण्ड च थाहा होला, जहाँ राइट टु रिकलको व्यवस्था छ। चुनाव जितेर जानेहरूले गलत काम गर्यो भने उनीहरूलाई फेरि पदबाट तल झार्न पाउने जनताको अधिकार, यो राइट टु रिकलको व्यवस्था हुने। चुनावमै उठ्दाखेरि उम्मेदवार चाहिँ गलत, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, यसको प्रस्ताव।
कार्यकारी प्रमुख को हुन्छ? राजा हुन्छ? राजाको रोल के हुन्छ त्यहाँ?
राजाको रोल त राजा राजा रहने हो।
राज संस्था मात्रै बस्ने, उसको बाँकी अरू प्रशासनमा अथवा एक्जिक्युटिभ पावर केही पनि हुँदैन।
हो, यसैले त मैले भनेको त जनताको चाहिँ चाहना अघि भने जस्तो छ होइन, हो, जनताको चाहना त्यस्तो छ।
अनि जनता, तपाईँ त लिडर भएपछि तपाईँले भन्नु पऱ्यो नि त,
हामीले राज संस्था पुनर्स्थापनाका लागि जुन संयुक्त जनआन्दोलन समिति छ, यसको आधिकारिक धारणा भनेको राजा नितान्त रूपमा संवैधानिक भएर बस्ने, राजाले हुँदैन, राजाले
उसको एक्जिक्युटिभ पावर हुन्छ हुँदैन त्यति भन्नु न। अनि कसरी तपाईँ लट्ठी लाउनुहुन्छ त फेरि?
यसैले त
तपाईँहरूको शासन व्यवस्थामा त लट्ठी लाउने कुरा भयो नि, फेरि रुल अफ लकै कुरा आयो।
अघि मैले कस्तो प्रश्न भने जनताको अदालत हुन्छ नि, अदालत नहुने त अदालतको त सबभन्दा बढी प्रयोग अहिले जस्तो अदालत हुन्छ जहाँ बालोटारको जमिन खानेलाई देखिदेखि क्याबिनेटबाट निर्णय गरेको छ छुट दिने नेता जतिलाई, अनि कर्मचारीलाई जेल हारेर चाहिँ पुर्याउने, अनि जमिन खान सघाउने मान्छे न्यायाधीश भएर आउने, यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुन्न।
तपाईँहरू पनि त अदालत हुन्छ होला कि हुँदैन? अहिलेको जस्तो अदालतको हुँदैन।
यसो भएको हुनाले अघि मैले भने जनताको चाहना त्यो भए पनि अहिले संवादको, सहमतिको, वैश्विक एउटा लोकतान्त्रिक सभ्यताको सबै आयामहरूलाई विचार गरिकन राजाले राजनीति नगर्ने, राजा एउटा त्यस्तो अभिभावक, अघि भने जस्तो राष्ट्रपति पनि दलको दास हुँदो रहेछ, दलको रैती हुँदो रहेछ, उपराष्ट्रपति भइसके पनि कार्यकर्ता हुन जाँदो रहेछ। एउटा चाहिँ त्यस्तो जो कुनै दलको हुँदैन, सबैको साझा हुन्छ, यस्तो अभिभावकत्व चाहियो।
यो चाहिँ दलहरूका लागि पनि सहमतिमा आउन सक्ने एउटा मार्ग हुन्छ। यो नहुँदाको अवस्थामा अहिले अन्तर्राष्ट्रिय शक्तिले एमाले विद्या भण्डारीको हातमा पुर्याउन खोजिरहेको कारण के छ? केपी ओलीजीले बुझ्दै आउनुभयो होला, यसलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन।
अहिले अरू पार्टी छोडिदिनँ सर, तपाईँको आन्दोलनकै विषय गर्नुहोस्, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, राजा ल्याउनुपर्छ भनेर लाग्नु भएको छ, जनताले साथ नदिकन राजा आउँदैन।
हो, ओके,
अब जनतालाई तपाईँले कन्भिन्स त गर्नु पऱ्यो नि त होइन?
सही हो नि, हो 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 नि।
तपाईँ त लिडर हुनुभयो नि त एकछिनलाई होइन? अब यो जनतालाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ भन्न खोजेँ कि? अब यो 5% जनताले त नआउने भयो, अब आउनु त 50% उतार्नु पऱ्यो फेरि तपाईँले।
अघि मैले भने अब होइन,
हो, तपाईँको कुरामा हामी के सहमति छौँ भने भोलि 50% जनता सडकमा आयो भने राजसंस्था आउँछ।
हो,
हिजो पनि त त्यो सडकमा आएर राजतन्त्र गयो, त्यो आउने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र कहिलेसम्म आउँछ जस्तो लाग्छ?
सही हो, सही हो।
एउटा टेन्टेटिभ हुन त अब तपाईँ ज्योतिषी त होइन, तर आन्दोलन गरेको कारणले त एउटा टेन्टेटिभली त बनाउँछ नि त मान्छेले प्लान त, त्यो चाहिँ भन्नुहोस् न।
ज्योतिषी हो,
2 मिनट समय तपाईँसँग बाँकी छ।
3 महिनाभन्दा बढी जाँदैन। सबैभन्दा अन्तिम सेटअपमा आइसक्नका लागि एक नम्बर। दोस्रो, अघि मैले भनेको कृपया सडकमा गएर हरेक मान्छेलाई राइट टु रिकल चाहिन्छ कि चाहिँदैन सोधिदिनुहोस्। 99% मान्छेले चाहिन्छ भन्छन्। अहिले माइक लिएर बाटोमा जानुहोस्, माइकमा 99% मान्छेले राजा चाहियो भन्छन्। नेपाली कङ्ग्रेसभित्रै पनि राजा नमान्ने कङ्ग्रेस हुन्छ र हुँदैन भनेर कङ्ग्रेस मान्नेको बेग्लै नेपाली कङ्ग्रेस बीपी गठन भयो। पूर्व जनमुक्ति सेनाका साथीहरूको राजा अब ल्याउनुपर्छ भनेर सङ्गठित भएका छन्।
अब राजा ल्याउने जतिलाई सबैलाई थुनिसक्यो, तपाईँले देखिरहनु भएको छ। हालाकि अदालतले छोड्ला के होला आफ्नो ठाउँमा छ, किनभने फेरि यो त प्रजातान्त्रिक व्यवस्था भयो, मुद्दा मामिला चलाइहाल्छ, फेरि यहाँ जाने तपाईँलाई थाहा छ सबै प्रक्रियाहरू, कानुनी मान्छे भएको हुनाले। अब अहिले पनि त्यति सशक्त आन्दोलन देखिएको छैन कि भन्न खोजेँ।
अघि मैले भने नि, संयुक्त जनआन्दोलन समितिको
तपाईँ 3 महिनामा आउँछ भन्ने प्लानिङ छ तपाईँहरूको। फेरि
हो, संयुक्त जनआन्दोलन समितिको प्रभावकारी आन्दोलनको
तपाईँ शान्तिपूर्ण आन्दोलनबाट आएन भने के अर्को सशस्त्र पनि जानुहुन्छ?
छातीमा हात राखेर राष्ट्रगान गाइरहेका आँखा चिम्लिएर जो नागरिक छन् उनीहरूलाई जसरी सरकारले अश्रु गोली वर्षा गर्यो, यस्तै हुने हो भने त्यसको प्रतिरक्षाका लागि प्रतिकार त्यस
अनि शान्तिपूर्ण फेरि यो व्यवस्था शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ है, फेरि थाहा छ नि तपाईँलाई।
पाइन्छ, तर शान्तिपूर्ण गर्न होइन, पाइँदो रहेनछ।
आएन भने के गर्नुहुन्छ? हतियार उठाउनुहुन्छ?
राष्ट्रगान छातीमा हात राखेर गाइरहेकाहरूलाई जब गोली प्रहार गरियो नि, त्यसको प्रतिरक्षाका लागि प्रतिकार त्योभन्दा 4 गुणा बढी इतिहासले कहिल्यै नबिर्सने गरिकन हुनेछ अबको र अहिलेसम्मको हाम्रो
भने मतलब तपाईँहरूको शान्तिपूर्ण आन्दोलनलाई यदि सरकारले दबाउन खोज्यो भने तपाईँहरू त्यही हिसाबले प्रतिकार गर्नुहुन्छ भन्नु खोज्नु।
त्यही हिसाबले प्रतिकार हुन्छ।
भनेपछि यो भोलि अर्को हिंसात्मक रूप पनि लिन सक्यो नि त, यो भयो भिडान्तमा जान सक्ने अवस्था भयो नि त।
सरकारले जसरी प्रधानमन्त्रीले भिडियोमा देख्नुभयो होला, बाघले झम्टिए जस्तो झम्टिए भन्ने निर्देशन दिनुभयो र त्यसपछि हिंसा भड्काउनु भयो उहाँले, यस्तो भयो भने त्यस्तो प्रतिकार हुन्छ।
तयारी छ त तपाईँहरूको त्यस्तो भन्नु खोजेँ क्या? अब माओवादीले त जङ्गलमा बसेर तयारी गरेको थियो, तपाईँहरू त फेरि यस्तै हामीसँग टेबल टक गर्दै हुनुहुन्छ।
तयारीको अवस्था। अनि अहिले हामी जसरी टेबल टक गर्दैछौँ त्योभन्दा पहिला उहाँहरूको स्थिति के थियो?
तपाईँ त हात तयारी,
उहाँले गरेको पहिलो पत्रकार सम्मेलनको रिपोर्टिङ गर्ने मान्छे त मै हो त, 40 बुँदेको।
उहाँ त सशस्त्र विद्रोह भनेर जङ्गल छिर्नु भयो नि, तपाईँहरू त त्यो जङ्गल छिर्छ जस्तो लाग्दैन मलाई।
हामीले जङ्गल छिर्नै जरुरी छैन नि,
होइन, यहाँ बसेर सशस्त्र विद्रोह हुँदैन नि त फेरि।
होइन।
एउटा तपाईँहरूको कमान्डर त उहाँ एउटा गाडी कुदाएको भएर लगाएर के के मुद्दा लाएर जेलमा हालेको छ, मान्छे त मारेको छैन आजको डेटसम्म होइन?
यसो गाडी कुदाउँदा मान्छे नकिच्दाखेरि मान्छे किन नकिचेको भनेर मुद्दा लगायो।
मार्दाखेरि त अनि बाँकी राख्छ र भने
हेर्नुहोस् है, बचाइ बचाइ कुदाएको देखिन्छ, किन बचाएर कुदाएको भनेर हो।
जे होला। अनि मैले भने सशस्त्रमा गएपछि त झनै छोड्दैन होला नि सरकारले भने के।
तर हामीले आन्दोलनको जुन दिन राजाबाट अब यो दिन दरबार प्रवेश गर्ने हो, अब आउनुहोस् भन्ने बित्तिकै कम्तीमा 1 करोड नागरिक सडकमा आउँछन्। That's
अब लास्टमा तपाईँलाई यदि टुङ्गिहाल्नु, समय सकिसकेको छ, खालि छोटो जवाफ मात्रै।
हजुर,
जस्तो ज्ञानेन्द्र र तपाईँको बिचमा संवाद छ,
छैन, हुनु पर्दैन, हुनु पर्दैन,
सोधेको छ कि छैन भनेर? छैन नि आजको डेटसम्म।
छैन। केपी ओलीज्यूले मार्क्सलाई नभेटी मार्क्सवादी हुन मिल्ने, माओलाई नभेटी प्रचण्ड माओवादी हुन मिल्ने, म राजा नभेटिकन राजावादी हुन मिल्ने। अब म राजावादी सही हो, तर मेरो अहिलेसम्म 4 पटकसम्म भेटघाट भएको छ।
अनि मैले सोधेको छ कि छैन भनेर, ठिक छ, तपाईँले छैन भन्नु, त्योभन्दा बिचमा अहिले यो आन्दोलन उ गर्दाखेरि भएको छ।
छैन, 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 छैन।
सहजी तपाईँ कार्यक्रममा आइदिनु भयो, हाम्रो समय पनि सकिसकेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्।
The Alpha Talk with Rajesh Kafle.